सार्वजनिक स्थानमा धूम्रपान गर्न नपाइने कालिम्पोङ जिल्लाको निर्देशलाई जनमानिससम्म पुर्याउन कालेबुङ नगरपालिकाद्वारा आज शहरमा र्‍याली सम्पन्न गरिएको छ। उक्त विषयमा कालेबुङ नगरपालिका अध्यक्ष भीम अग्रवालले थप जानकारी दिएका छन्।
म्याडम डिडिएम र धेरै डिपार्टमेन्टसँग हाम्रो मिटिङ भएको थियो। आज एउटा सानो र्‍याली निकाल्नु भन्नुभएको थियो। यो चाहिँ हाम्रो स्मोकिङ फ्रीको लागि हो। धेरै जति पनि पब्लिक प्लेसमा त्यसमा स्मोकिङ नगरिदिने भनेर, जसरी हाट बजार भयो, पार्क भयो, स्कुलहरू भयो, त्यसो कतिवटा जग्गामा चाहिँ पब्लिक प्लेसमा चाहिँ एकदमै स्मोक नगर्ने भन्ने अब हामीले एउटा उयो गरेको, किनभने माइनर एजको नानीहरूले निकै सिगरेट खाएर र कतिजनाले निकै त्यो स्मोकिङ गरेर आफ्नो जिउ हेल्थ सबै बिगारेको छ। हेल्थको लागि एकदमै राम्रो होइन। त्यसले गर्दा चाहिँ हामीले यो जति पनि स्कुलहरू छ त्यसमा 100 मिटरमा चाहिँ कुनै कुनै दोकानदारहरूले पनि यो सिगरेट खैनीहरू, गुट्काहरू नबेचिदिनुहोस्। यो अब हाम्रो अर्डर आउनेवाला छ। छिटो नै डिएम म्यामले यसको डिक्लेयर गर्नुवाला छ स्मोकिङ फ्री जोन भनेर। र आउने दिनमा हामीले यसको लागि अब एउटा बोर्ड मिटिङ या स्टेट गभर्मेन्टबाट अर्डर आउनेवाला छ कि जति पनि ट्याबाको बेच्दैछ उनीहरूलाई हामीले एउटा ट्याबाको लाइसेन्स दिन्छौँ। त्यो अहिले अर्डर आएको छैन, सायद 2-3 महिनाभित्रमा अर्डर आएर जहाँसुकै त्यो बेच्नु पाउँदैन। अब अर्डर आइसकेर चाहिँ हामीले यसको लागि लाइसेन्स पनि दिन्छौँ जग्गा जग्गा।